तर कसरी स्विमिङ खेल्नु, आऊ न मेरोमा, आऊ न मेरोमा। त्यो त उहाँले भन्छ, तिम्रोमा जीवनै छैन, मरेको मान्छे जस्तो छौ तिमी, हँ? खोइ त जीवन। त्यो त प्रभु येशू मसीह संसारमा आउनु भएको चाहिँ हामीलाई बाइबल पढ, बाइबल पढ भनेर अझै बाइबलमाथि बाइबल रास लगाइदिन, थुप्रो लाउन आउनु भएको होइन। उहाँ चाहिँ हामीलाई जीवन दिन आउनुभएको। के दिन आउनुभएको हो? अब तपाईँले विचार गर्नुहोस्, प्रभु साँच्चै म रिसाइ बस्ने त जीवन छैन, मन दुखी बस्छ मलाई, हँ? मलाई झर्को लागेर आउँछ, टाउको दुख्दा पनि झर्को लाग्छ, इरिटेसन भन्छ नि, इरी भन्छ नि, इरी इरी भइबस्छ मलाई, मलाई चर्को घाम लाग्दा मलाई रिस उठेर आउँछ, धेरै पानी पर्दा पनि म रिसाउँछु, मलाई मान्छेले राम्रोसँगले इज्जत गरेन भने पनि मन दुख्छ, प्रभु यस्तो कुरा त छैन, मेरो त जीवन छैन त प्रभु भन्ने मान्छेको लागि चाहिँ आज सन्देश छ। तर प्रभु येशू मसीह संसारमा हामीलाई जीवन दिन आउनुभएको। के दिन आउनुभएको हो? अब पढ्नुहोस् यूहन्नाको किताब 10 अध्यायमा आउनुहोस्। अब 10 अध्यायको पढ्नुहोस्, 10 पद नै पढ्नुहोस्, 10 पद।
चोर त चोर्नु मार्नु र नष्ट पार्नु भनेर मात्र आउँछ।
आउँछ।
म चाहिँ तिमीहरूले जीवन पाऊ र झन् प्रशस्त गरी पाऊ भन्ने हेतुले आएको हुँ।
ओ, अब सुरु भयो। अब भर्खर मैले यति भूमिका बन्न यत्रो टाइम लाग्यो, अब म सुरु गर्दैछु। यस कारणले गर्दा बाइबल सँगसँगै एफिसीको पत्री 5 अध्यायको 18 पद, प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्, आज दिनभरि म विजयी जीवन जिउन चाहन्छु, म कसैको पनि कुरा गर्न चाहदिनँ, म रिसाउन चाहदिनँ, म कुनै कुरामा पनि झर्को मान्न चाहदिनँ, म कसैको निन्दा नगरी, नरिसाई, घमण्ड नगरी, सकेभर, मेरो पछाडि भन्नुहोस्, सकेभर मेरो 50,000 लग्यो विश्वासीले, कति लग्यो? फर्काएन भन्नुहोस्। त्यो कुरामा पनि म माफ गर्न चाहन्छु, कुरा कोट्याउन चाहदिनँ। त्यो चाहिँ आत्माले भरेको छ भने मात्रै त्यस्तो हुन्छ। नभए 50,000 त के 50 रुपियाँ लगेर फर्काएन भने त्यसले घरमा गएर कुरा गरेको गरेकै गरेको गरेकै गरेको गर्छ, त्यसकोमा जीवनै छैन। के छैन? जीवन छैन। हो, त्यो कुरा म बताउन आएको। अब यस कारणले गर्दा म तपाईँलाई बाइबलको फर्मुला भन्छ, सच्चाइ बताउँछु, अनि अन्तमा ल्याएर दबाई बताउँछु। दबाई नबताइ गयो भने त आज के भयो, डाक्टर भएन, दबाई पनि बताउनु पऱ्यो, अनि त्यो ट्रिटमेन्टले काम पनि गर्नु पऱ्यो। तपाईँले मलाई फोन गरेर सोद्धा हुन्छ, काम गर्न थाल्यो, काम गर्न थाल्यो भनेर भन्दा हुन्छ, पक्का भनेको। यस कारण तपाईँलाई म सुरुदेखि नै वचन र आत्मा चाहिँ सँगसँगै सँगसँगै जान्छ भन्ने कुरा बताउँछु। उत्पत्तिको किताबमा आउनुहोस्, एक अध्यायमा आउनुहोस्, पहिला एक अध्यायको 2 पद पढ्नुहोस्।
अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि
पृथ्वी आकार बिनाको शून्य थियो, गहिरा सागरको सतहमाथि अन्धकार थियो,
अन्धकार थियो, अनि परमेश्वरको आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो।
आत्मा। हो, फेरि सबजना हेर्नुहोस्। अब पृथ्वी भत्ताबुङमा छ, शून्य छ, अँध्यारो छ, केही आकार छैन। त्यो जग्गामा चाहिँ परमेश्वरको आत्मा घुमिरहेको छ। हेर्नुहोस्, अब आत्मा घुमिरहेको छ, अनि आत्माको साथसाथ प्रभु येशू मसीहले, ए परमेश्वरले भन्नुभयो, उहाँले भन्नुभयो, मेरो पछाडि भन्छु, उहाँले भन्नुभयो, उहाँले भन्नुभयो। भन्नुभयो भनेको चाहिँ के हो भन्दा वर्ड अफ गड भनेको वचन। उहाँले वचन भन्नुभयो, वचन भन्नुभयो, वचन भन्नुभयो। पानी र माटो अलग अलग हौ, उज्यालो र अँध्यारो अलग अलग हौ भनेर भन्न थाल्नुभयो। त्यसलाई चाहिँ वचन भन्छ। सबजना भन्छ, के भन्छ? तर वचन मात्रै छैन, त्यहाँ आत्मा घुमिरहेको छ। भनेपछि चाहिँ यो आत्मा र वचन चाहिँ इन्सेपरेबल हो, इन्सेपरेबल हो, अझ अभिन्न हो। अभिन्न भनेको यसलाई छुट्याउन सकिँदैन। भनेपछि आत्मा र वचन सँगसँगै गयो कि गएन भन्नु सबजनाले? गयो। अब सिधै एचकेलको किताबमा आउनुहोस्, छोटकरीमा बताउँछु म। एचकेलको किताब 37 अध्यायमा आउनुहोस्। अब 37, अब 37 आउँदाखेरि घरमा गएर पनि अलिक पढ्नु, भोलितिर पढ्दा पनि हुन्छ। 37 अध्यायमा लेखिएको छ, पाखाभरि मान्छे मरेर छाला मासु सबै कुहिएर हड्डीहरू पनि फुस्किएर पाखाभरि छरपष्ट भएको छ। यस्तो यस्तो दृश्य छ त्यहाँ। अनि त्यो दृश्य हुँदाखेरि चाहिँ परमेश्वरले एचकेललाई के भन्नुभयो त हेर्नुहोस् सबजना मलाई। एचकेल भविष्यवक्ता थियो। प्रभुले एचकेललाई भन्नुभयो, मेरो पछाडि भन्नुहोस्, वचन भन, वचन भन। एचकेलले वचन भन्दै गयो। अनि वचन भन्दै जाँदा त सुन्नु सबजनाले, हड्डीहरू सबै हड्डीहरू आफ्नो आफ्नो नम्बर मिलाएर टक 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 आएर जोडियो अरे। अनि मासु पनि आयो अरे, नसा पनि आयो अरे, तर सास छैन अरे। सबजना भन्नुहोस्, के छैन? हेर्नुहोस्, त्यो त पाखाभरिको हड्डी यसरी भेला हुँदै हुँदै आयो। वचन भन्दै गइसकेपछि अब हो कि होइन रहेछ? 4 पद पढ्नुहोस्।
तब उहाँले मलाई भन्नुभयो, यी हड्डीहरूलाई भविष्यवाणी गर र तिनलाई भन, हे सुकेका हड्डीहरू हो, परमप्रभुको वचन सुन।
भन्नुभयो, हो, वचन सुन, word of God, word of God सुन। अब सुन्दै गइसकेपछि 7 पद पढिदिनुहोस् छिटो छिटो।
तब मलाई आज्ञा भए अनुसार मैले भविष्यवाणी गरेँ। मैले भविष्यवाणी गर्दा एउटा आवाज आयो, अनि हेर, एउटा भयो, कम्प भयो र हड्डीहरू नजिक नजिक आए, हड्डी आफ्नै हड्डी कहाँ।
कम्प, कम्प भयो।
अनि जब मैले हेरेँ, अनि हेर, तीमाथि नसाहरू र मासु चढे, अनि तिनलाई माथिबाट छालाले ढाक्यो, तर तिनमा सास थिएन।
अब सबजना भन्नुहोस्, के थिएन अरे? अब सास भनेको पवित्र आत्मा भन्नुहोस्। अब हेर्नुहोस्, वचनले त के ल्यायो? सबलाई नजिक नजिक ल्यायो, उभिएको पनि ल्यायो, सास छैन, मूर्ति मात्रै भयो हो। त्यहाँदेखि अब सास भनेको पवित्र आत्मा अहिले म बताउँदै जान्छु। अब त्यहाँदेखि 9 पद पढ्नुहोस्।
तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, सासलाई भविष्यवाणी गर, भविष्यवाणी गर र सासलाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइजा र यी मारिएकाहरूमाथि सास फुकिदे र तिनीहरू जीवित होऊन्।
हो, जस्तो मलाई अब बुझ्न बुझ्न आँट्यो। सुन्नुहोस्, वचनले पनि काम त गर्यो, सुकेको हड्डीलाई भेला गरायो, हड्डी हड्डी मिलायो, नसा ल्यायो, मासु ल्यायो, यसरी उभिएको छ पाखाभरि हजार हजारजना मान्छे, सासै छैन हो। अनि त्यहाँदेखि परमेश्वरले भन्नुभयो अब सासलाई भविष्यवाणी गर भनेपछि सास पस्ने बित्तिकै सबै बोल्न थाल्यो, सबैले एका दोस्रोलाई चिन्यो, फौज भयो, शक्ति भयो भनेर लेखेको छ। सबजना भन्नुहोस् के भयो? शक्ति भनेको सामर्थ भनेको। अब सुन्नुहोस् है, अब अर्को पाटाबाट एकछिन अर्को एङ्गलबाट हेरौँ। प्रभु यीशु मसीहका चेलाहरूले 3 वर्षसम्म वचन सुने कि सुनेनन् भन्नुहोस्? अच्छा, आश्चर्य कर्म देखे कि देखेनन्? देखेको। अब पृथ्वीको सतहमा परमेश्वरको पुत्र प्रभु यीशु मसीह जस्तो प्रचारक कोही आएन, उहाँको मुखारविन्दबाट वचन सुनेको, आश्चर्य कर्म देखेको, मरेकोलाई बौरी उठाएको देखेको, 6000लाई खुवाएको देखेको, समुद्रको छाललाई तुफानलाई शान्त गरेको देखेको, तर वचन 3.5 वर्ष सुन्दाखेरि पनि उनीहरूकोमा एकता थिएन। जोडले भन्नुहोस्, के थिएन? उनीहरूकोमा डर थियो। भन्नुहोस् सबजनाले, को ठुलो हुने भन्ने लडाइँ चलिरहेको थियो भन्नुहोस्। हो, त्यसले गर्दाखेरि वचन मात्रैलाई इम्फेसिस दिने, वचन पढेको पढेकै गर्ने, पवित्र आत्माको चाहिँ एबिसिडी केही नजानेको चर्चमा चाहिँ को ठुलो हुने हेर्नुहोस्, त्यहाँनिर चाल नपाइकन प्यान्ट तान्दै गरेको हुन्छ, चाल नपाइकन साडी तान्दै गरेको हुन्छ, त्यहाँ देखिँदैन त्यो, किनभने देख्ने गरी गर्दैन त्यस्तो काम त हो, भित्रभित्र चल्दै गरेको हुन्छ। को ठुलो हुने भन्ने लडाइँ हुन्छ। अर्को कुरा, त्यस्तो विश्वासी डर छेरुवा हुन्छ भन्नुहोस् फेरि। अब मैले मुखले मात्रै भने त विश्वास गर्नुहुन्न, हो कि होइन? आउनुहोस्, यूहन्नाको किताब 20 अध्यायमा आउनुहोस्। यूहन्नाको किताब 20 अध्यायमा, 20 अध्यायको हेर्नुहोस्, यो चाहिँ कहिले हो? 3 वर्ष वचन सुनिसकेपछि, बौरी उठेको प्रभुलाई देखिसकेपछि पनि यहाँनिर लेखेको छ। यहाँनिर पढिदिनुहोस्, कहाँ पढिदिनुहोस् भनेदेखि चाहिँ 21 पद पढ्नु यसो ल, कोठामा बन्द भएर अच्छा 19 पद पढ्नुहोस्।
तब त्यही दिन, अर्थात् हप्ताको पहिलो दिन, साँझमा यहूदीहरूको डरले गर्दा,
त्यही दिन, पहिलो दिन, सबजनाले भन्नुहोस् केले गर्दा? डरले। सुन्नुहोस् है, जुनसुकै क्रिस्चियन डर छेरुवा छ, प्रचार भनेपछि अघि प्यान्ट बिगार्ला जस्तो गर्छ, गाडीमा चढेपछि सासै आउँदैन उसको, ट्याक्स पेपर दिन सक्दै सक्दैन, गवाई हुनै सक्दैन। त्यो उसकोमा बाइबलको ज्ञान त हुन्छ, तर घाँटी बाँधिदिएको जस्तो हुन्छ। किन घाँटी बाँधिदिएको भन्दा म उता विदेशको कथा भन्छु है। विदेशमा दामी दामी मान्छेले घरमा पेट एनिमल भनेर कुखुरा पालेको हुँदो रहेछ। तर अब विदेशमा बाटोमा हिँड्दा हर्न त बजाउनु हुँदैन रहेछ, हर्न बजायो भने पुलिसले पक्रिहाल्दो रहेछ, हल्लै गर्नु हुँदैन रहेछ हो। अनि कुखुरा पाल्यो भने पनि कुखुराको भालेलाई घाँटीमा ब्यान्ड बाँधिदिएको हुन्छ, ब्यान्ड, लाबरको ब्यान्ड। अनि कुखुरालाई थाहा भयो 2 बजी राति भयो, बास्ने बेला भयो, थाहा भयो भालेलाई, बास्नु भन्छ के किक मात्रै हुँदो रहेछ, यति बाठो जात उनीहरू। त्यसले गर्दा त्यो कुखुराको भाले कुखुरी कहाँ गऱ्यो भने त पल्लो घरले हल्ला हुन्छ र पुलिसलाई कम्प्लेन गरेर लगिहाल्दो रहेछ। त्यसले गर्दा घाँटीमा कुखुरालाई ब्यान्ड लगाइदिएको छ, किक किक मात्रै हुँदो रहेछ, बाँच्नै सक्दैन। त्यस्तै प्रकारले पवित्र आत्माले नभरिएको वचन मात्रै पढिबस्ने विश्वासी चाहिँ किक मात्रै हुन्छ, जय मसीह मात्रै हुन्छ हो, उसले विटनेस गर्न सक्दैन। यसको कारण के हो म बताउँछु। अब पढ्नुहोस् 19 पद।
तब त्यही दिन, अर्थात् हप्ताको पहिलो दिन साँझमा यहुदीहरूको डरले गर्दा चेलाहरू भेला भएको ठाउँमा ढोकाहरू जब बन्द थिए, तब येशू आउनुभयो र बीचमा उभिनुभयो।
त्यही दिन पहिलो दिन डरले गर्दा बन्द थिए, बस त्यति मात्रै। हेर्नुहोस् त, 3 वर्ष वचन सुनेको, मिराकल देखेको, केले भरिएको रहेछ? डरले भन्नुहोस्, दैलो बन्द गरेर बसेको थियो। एक यो एउटा लक्षण हो। अर्को कुरा चाहिँ प्रभु क्रुसमा जाने बेला भयो, को ठुलो हुने, को ठुलो हुने, को क्याप्टन हुने, को पुलपिटमा बस्ने, आमामा त्यसको झगडा। त्यसले गर्दा कुनै पनि चर्चमा त्यो खालको लक्षण देख्नुभयो, आफ्नै चर्चमा पनि देख्नुभयो भनेदेखि चाहिँ ओहो बिचरा पवित्र आत्माले भरिएन रहेछन् भनेर भन्नु पऱ्यो हो। आउनुहोस् त, हो कि चाहिँ लुकाको किताब 22 अध्यायमा आउनुहोस्। लुकाको किताब 22 अध्यायमा, 22 अध्यायमा तपाईँले पढिदिनुहोस्। अब प्रभु क्रुसमा जाने बेला भयो। 22 को 19 पदमा प्रभु भोज पनि खाए साँझमा, र 24 पद पढ्नुहोस्।
अनि तिनीहरूमध्ये को चाहिँ सबैभन्दा ठुलो गनिने हो भनी तिनीहरूको बीचमा कलह पनि भयो।
गनिने देख्नुभयो। अब यस्तो सुन्नुहोस्, त्यसले गर्दा म आजकल जहाँसुकै जाँदा पनि यसरी तपाईँहरू ड्याममा भेला भएको छ भन्दैमा म यसो गर्दिनँ म। अब काबु भइसकेँ, म बुढो पनि भइसकेँ अब होइन, अब डायबिटिक लागेको मान्छे कति बेला मान्छे जान्छ थाहा पनि हुँदैन। त्यसले गर्दा म आजकल के हेर्छु भने त्यो मण्डलीमा चाहिँ एकता छ कि छैन, त्यो मण्डलीका विश्वासीहरू निडर छन् कि छैनन्, एक त्यो मण्डलीमा को ठुलो हुने भने झगडा छ कि छैन, झगडा रहेछ भने बिचरा बाइबलको ज्ञान त रहेछ, पवित्र आत्माले भरेको छैन भनेर भन्नु पऱ्यो। अब यो खालको सिम्टम्स थियो, को ठुलो हुने भन्ने, त्यहाँदेखि डर थियो अनि तानातान थियो। तर जुन दिन पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आउनुभयो, पत्रस र 11 जना सँगै एक मन एक चित्तको भएर उभिएर प्रचार गरेको छ। त्योभन्दा अगाडि एउटा काम गर्ने केटीको अगाडि पनि गवाई दिन नसकेको कुरा छ। तर पवित्र आत्माले भरिने बित्तिकै उनीहरूको दृष्टिकोण परिवर्तन भयो, उनीहरू मेलमिलापमा बस्न सके। अनि त्यसको निम्ति उनीहरू घरिघरि पवित्र आत्माले भरिनु पर्थ्यो। अनि मैले तपाईँलाई अघि कहाँ पुर्याएको थिएँ? एचकेलको किताब भन्न सबजनाले कहाँ किताब हो। अब एचकेलको किताबमा आउँदाखेरि पनि परमेश्वरले यो बताउन चाहनुहुन्छ क्रिस्चियनलाई, हेर क्रिस्चियन, वचन र आत्मा इन्सेपरेबल हो, अभिन्न हो, कहिले छुट्याउन सकिँदैन। वचनमा मात्रै ज्यादा ध्यान दियो तर आत्माको कुरामा ध्यान दिएन भनेदेखि चाहिँ क्रिस्चियन डरपोक हुन्छ, क्रिस्चियनहरूको बिचमा झगडा हुन्छ, बुढाबुढी झगडा परेर मेलमिलाप हुन चाहँदैन, किनभने आत्माले त मेलमिलाप ल्याउँछ। बुढाबुढीहरू क्रिस्चियन त हो, 30 वर्ष चर्च गइसक्यो, तर केटाकेटी जस्तो, के जस्तो हो, आत्मामा नचलेको भन्नुहोस्, हो, प्रौढ नभएको भन्नुहोस्, छोराहरू नभएको भन्नुहोस्। छोरा भएको भए त मत्तीको किताब 5 अध्यायको 9 पदमा के हुन्थ्यो? मेलमिलाप गरौँ, मेलमिलाप गरौँ। बुढी आत्मिक, बुढा पनि आत्मिक भएको भए त बुढा रिसाउने बित्तिकै अब्बुई बुढिया मैले गल्ती गरेछु सरी भनेर कुदेर आउँथ्यो होला। बुढी पनि आत्मिक भएको उताबाट किचनबाट कुदेर आउँदा ठोकिन्थ्यो होला, के पनि हुन्थ्यो होला भन्नु सबजनाले, ठोकिन्थ्यो होला। तर बुढीलाई पनि बाइबलको ज्ञान छ, कतिजना सन्डे स्कुल चलाउने हुन्छ, बुढो त झन् साह्रो अब केटा भएपछि निकै धाक देखाइहाल्छ। तर 2 दिनसम्म नबोल्ने, 3 दिनसम्म नबोल्ने, पाहुना आउँदा मात्रै बोल्ने पनि देखेको छु मैले यस्तो। केले नभरिएको रहेछ? आत्माले नभरिएको। अनि आत्माले भरिने कुरामा चाहिँ कहिले पनि हामीलाई अप्सनल विकल्प भनेन, आत्माले भरिनु भनेर कमान्ड भन्न सबजनाले, आज्ञा भन्नुहोस्। आज्ञालाई जसले तोड्छ, आज्ञालाई जसले सिरोपर गर्दैन, त्यो मान्छे आज छुटिन्छ। एक अब म तपाईँलाई बताउँदै थिएँ, एचकेलको किताबमा आइपुग्यो। अब आउनुहोस् यूहन्नाको किताब 3 अध्यायमा, अघि हामीले पढेको यूहन्ना रचित सुसमाचार 3 अध्यायमा आउनुहोस्। 3 अध्यायको 5 पद फेरि पढ्नुहोस्। अब
येशूले जवाफ दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन।
जवाब दिनुभयो, भन्दछु जन्मेन भने हो, यहाँ पनि इन्सेपरेबल त्यहाँ देखाउनु भयो। त्यसको बादमा 4 अध्यायमा आउनुहोस् सबजनाले। अब यूहन्नाको किताब 4 अध्यायमा, अब 4 अध्यायको 15 पद पढ्नुहोस्। केटीलाई, त्यो सामरी केटीलाई, स्त्रीलाई प्रभुले के भन्नुभयो?
त्यस स्त्रीले उहाँलाई भनिन्, हजुर, मलाई यही पानी दिनुहोस् र म नतिर्खाउँ, न त यहाँ पानी भर्न आऊँ।
हो, 14 पद पनि पढिदिनुहोस्।
र जसले यस पानीबाट पिउला, जुन पानी म उसलाई दिनेछु, ऊ कहिल्यै तिर्खाउने छैन।
पिउला दिनेछु।
तर जुन पानी म उसलाई दिनेछु, त्यो पानी ऊभित्र अनन्त जीवनका निम्ति उम्रिरहने पानीको मुहान बन्नेछ।
अब सुन्नुहोस् त, प्रभुले वचन भन्दै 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 जानुभयो अनि वचन सँगसँगै आत्माको कुरा गरिहाल्नुभयो। किन कहाँ लेखेको छ? 4:23 र 24 पद पढ्नुहोस्। कहिले त्यो इन्सेपरेबल भनेको छुट्याउन सकिँदैन त्यसलाई। पढ्नुहोस्।
तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्।
आउँछ, अहिले नै हो, हरूले बस त्यति मात्रै। वचन भनिसकेपछि आत्माको कुरा ल्याउनु भयो कि ल्याउनु भएन? उहाँले ल्याउनु भयो। अब यूहन्नाको किताब 7 अध्यायमा आउनुहोस्। यूहन्नाको किताब 7 अध्यायमा। अब 7 अध्यायमा आउँदा प्रभुले वचन भन्दै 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 जानुभयो अनि 7 अध्यायको 37, 38, 39 पद पढ्नुहोस्। 37, 38, 39।
अन्तिम दिनमा, यस चाडको मुख्य दिनमा येशू उभिनुभयो र यसो भन्दै कराउनुभयो, कोही तिर्खाउँछ भने ऊ मकहाँ आओस् र पियोस्।
अन्तिम दिनमा, मुख्य दिनमा उभिनुभयो, कराउनुभयो, तिर्काउँछ भने आओस्, पियोस् अनि विश्वास गर्छ
जसले ममाथि विश्वास गर्छ, पवित्र शास्त्रले भनेअनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछन्।
भनेअनुसार। अब सुन्नुहोस् त, यहाँ कस्तो अद्भुत कुरा लेखेको छ। तपाईँको हृदयबाट, तपाईँको अन्तस्करणबाट, तपाईँको डिप डाउन भित्रबाट चाहिँ धारा पनि होइन। सुन्नुहोस् न, यस्तो दामी कुरा प्रतिज्ञा गरेको छ, धारा पनि होइन, एक कप पनि होइन, एक गाग्री पनि होइन, जिउँदो पानीको नदीहरू निस्किन्छ अरे तपाईँको भित्रबाट। परमेश्वरले भनेको पत्याउनुहुन्छ? खोइ त नदी बगेको, खोइ त पल्लो घरमा जाँदा पनि आशिष, पल्लो घरमा जाँदा पनि आशिष, यता जाँदा पनि यो क्रिस्चियन त आँखामा हाल्दा पनि नबिजाउने, कति राम्रो, 5 मिनट आएर बोल्दा पनि कति राम्रो, जहाँसुकै पनि मिठो बास्ना, त्यो नदी बगेको नभएर त दुर्गन्ध बगेको, टेस्टिमनी बिग्रेको, झगडा भएको, आज अन्य जाति केटासँग केटीसँग उफ्रेर गएर बिहा गरेको, बदनाम भएको, मण्डलीलाई रुवाएको, मण्डलीभित्र पनि झगडा भएको, यस्तो कुरा बगेर निस्किँदैछ। खास ओरिजिनल हेर्नुहोस् त, कहिले पनि जिब्रो निकाल्नु हुँदैन। खास कुरा के छ? नदी बगेर निस्किनु पर्ने। अनि त्यो कुरा प्रभुले के को बारेमा गरेको रहेछ भन्दाखेरि 39 पढ्नुहोस् त, 39
तर यो कुरा उहाँले आत्माको विषयमा भन्नुभयो, जसलाई उहाँमाथि विश्वास गर्नेहरूले पाउन लागेका थिए।
हेर्नुभयो। अनि हो बस, अब मलाई हेर्नुहोस्, यस कारण त वचन सँगसँगै आत्मा, वचन सँगसँगै आत्मा छैन भनेदेखि चाहिँ स्कुटरको एउटा चक्का मात्रै भन्नु सबजनाले। स्कुटरको कतिवटा चक्का? अनि त्यहाँदेखि भुरभुर गरेको छ, त्यहीँ घुमेको छ, कहीँ जाँदैन, भुरभुर गरेको छ, त्यहीँ घुमेको छ, तेल जलिसक्यो, कहीँ जाँदैन, जाउँ भन्छ जाँदै जाँदैन। एउटा स्कुटरको एउटै चक्का भए जस्तो। अब अर्को भन्नुहोस्, चराको एउटै पहेँडा भए जस्तो। खोइ बोल्नुहोस् न सबजना। अब चराको एउटै पहेँडा भयो भने के हुन्छ? उड्न त कोसिस गर्छ, उडेको छ, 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 कहाँ पुग्यो? त्यहीँ छ। हो। अब अर्को भन्नुहोस्, इन्जिन बिनाको रेल जस्तो बसेको छ राजधानी ट्रेन, टक्कै सजाएको छ, चिटिक्कै लेखेको पनि छ राजधानी, अनि लेखेको छ एनजेपी टु दिल्ली, जाँदै जाँदैन, जाँदै जाँदैन, त्यहीँ छ। हो, तपाईँको जीवन चाहिँ नदी बगेर निस्किनुपर्ने, जहीँ कहीँ बुढाबुढीको बिचमा पनि कस्तो मिठो बातचित हुनुपर्ने, जहीँ कहीँ पनि इमिडिएटली आज मिस्टेक हुने बित्तिकै सरी भनेर बुढा पनि उताबाट कुदेर आउनुपर्ने, बुढी पनि उताबाट कुदेर आउनुपर्ने, चर्चमा पनि दाजुभाइ अँगालो हालेपछि 15 मिनटसम्म अँगालो हालेकालाई गर्नुपर्ने, तर यसो हात मिलाउँछ छुस्सै तानेको मतलब के हो त्यो? के हो भन्नुहोस्? मेलमिलाप छैन। एउटालाई देख्दा एउटा अर्कोपट्टि फर्केको कारण के हो? मेलमिलाप छैन। 5000 रुपियाँ चलाएको माफ दिन सक्दैन विश्वासीले, 5000 चलाएको फर्काएन भने अलिकति ब्ल्याक टी पकायो कुरा निकालिहाल्छ। हुन त मैले माफै गरिदिएको कि, तर मान्छे चाहिँ ठिक छैन है, 5000 चलाएको फर्काएन, 5000 चला मर्नु भोलि मर्नुसम्म अहिलेसम्म 5000को कुरा गरिबस्छ। किन? म तपाईँलाई बताउँछु, प्रेरितको किताबमा आउनुहोस्, 7 अध्यायमा। प्रेरितको किताब 7 अध्यायमा स्टेफन भन्नु सबजनाले, बाइबल जान्ने भन्न सबजनाले। अब मलाई हेर्नुहोस्, सबजना हेरिहाल्नुहोस् त। स्टेफन मान्छे जवान मान्छे थियो, बाइबल कति साह्रो जान्दथ्यो भनेदेखि चाहिँ 7 अध्यायको 1 पददेखि भट्याएको उसले। वान गो भनेको एकै ताल बोलेको हो। आमामामा अब्राहमदेखि लिएर गएको मिस्टेक नगरी भनेको भनेकै मोसाको बारेमा, यर्मियाको बारेमा, यशैयाको बारेमा भन्दै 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 रुथको बारेमा भनेर चाहिँ प्रभु यीशु मसीह जन्मेको भट्यायो। पुरा यति साह्रो पवित्र शास्त्र जान्दो रहेछ हेर। तर त्यो मान्छेलाई अब कसरी मार्दैछ? ढुङ्गाले हिर्काएर भन्न सबजनाले। अब ढुङ्गाले हिर्काएर मार्दैछ, रगतपक्षी बनाएर मार्दैछ। अनि ढुङ्गाले हिर्काउन थाल्यो, ढुङ्गाले हिर्काउन थाल्यो। त्यति बेला बाइबलको वचन मात्रै जानेको होइन रहेछ, आत्माले भरेको रहेछ। सबजना भन्छ केले भरेको रहेछ? हो, के हेर्नुहोस् अब हेर्नुहोस् है। अब 7 अध्यायको 1 पददेखि उसले बाइबल जानेको कुरा बताउँदै ल्यायो, बताउँदै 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 ल्याइसकेपछि 54 पद पढ्नुहोस्। अब 54 ए 55 पद पढ्नुहोस्, 55 पद।
तर पवित्र आत्माले भरपूर भएर
देख्नुभयो, बाइबल मात्रै जानेको होइन रहेछ, पवित्र आत्माले भरपुर भएर
तिनले स्वर्गतिर धित लगाएर हेरे अनि परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिने हातपट्टि
हेरे महिमा बस त्यति 60 पढ्नुहोस्, 60।
उभिरहनु भएको देखे।
यता पछाडि पनि कसैले थर्काइदिनुहोस् न, 60 लु।
अनि घुँडा टेकेर ठुलो स्वरले कराएर तिनले भने, हे प्रभु, यो पाप तिनीहरूमाथि नलगाउनुहोस्।
घुँडा टेकेर कराएर भने, हे प्रभु नलगाउनुहोस्।
अनि यसो भनेपछि तिनी सुते।
हेर्नुभयो, मैले अघि के भने, 5000 रुपियाँ विश्वासी लगेको नफर्काएको माफ दिन सकेको छैन। स्टेफनले चाहिँ ढुङ्गाले हानेर रक्तपक्षी भएर मार्दाखेरि पनि हे पिता क्षमा गरिदिनुहोस्, म क्षमा गर्दैछु भनेर भन्यो। त आज विश्वासीले विश्वासीलाई क्षमा गर्न नसकेको कारण के रहेछ? बाइबलको ज्ञान चाहिँ छ, आत्माले भरेको छैन। हो, त्यसले गर्दा अब तपाईँ एउटा मात्रै चक्काले स्कुटर कुदाउने कि इन्जिन बिनाको राजधानी ट्रेनमा चढ्ने कि एउटै मात्रै पखेटाले उड्न चाहने तपाईँको विचार हो। अब म तपाईँलाई बताउँछु किन भन्दा प्रभु यीशु मसीहले खुद भनेको थियो, तिमीहरू यरूशलेममा बस्नु, जबसम्म आत्माले भरिँदैन तिमीहरू घर आँगन नागेर नजानु। घर आँगन भनेको यरूशलेम भन्नुहोस्। त्यहाँदेखि आत्माले भऱ्यो भने मात्रै यरूशलेम, त्यसको बादमा यहुदिया, त्यसको बादमा सामरिया, त्यसको बादमा uttermost part of the world भनेको संसारको पल्लो छेउसम्म साक्षी हुन सक्छौ। तर उहाँले के भन्नुभयो? आत्माले भरिनु भन्न सबजनाले भनेको थियो। अब के हेर्नुहोस्, आउनुहोस् प्रेरितको किताबमै आउनुहोस्, 1 अध्यायको 8 पदमा पढ्नुहोस्।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ
पवित्र आत्मा आउनु भएपछि हो सामर्थ पाउनेछ। के पाउनेछ सबजना भन्नुहोस्? सामर्थ पाउनेछ भने
र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
यरूशलेममा, यहुदियामा, सामरियामा, हो देख्नुभयो। त्यसले गर्दाखेरि प्रभुले भनेको यस्तो क्लियर कट सफा प्रकारको इन्स्ट्रक्सन अर्ती उपदेश हुँदा हुँदै आज हामी बाइबल मात्रै पढेर जिउन चाह्यौँ भने सुन्नुहोस्, हाम्रै मण्डलीमा पनि अब दुनियाँलाई थाहा छ, डिभिजन भएर फाटो भएर पोका बोकेर दुईपट्टि गएको कथा छ कि छैन भन्नु सबजनाले? किन? उसकोमा बाइबलको ज्ञान छ, उसकोमा बाइबलको ज्ञान छ। अनि ऊ रिसायो, उसले उसलाई माफ दिन सकेन, झगडा भयो। उसले भन्यो हामी यहाँनिर मेच खडा गर्ने भन्यो, उता मेच खडा गरिदियो, हामी यहाँनिर मेच खडा गर्ने भन्यो, त्यहाँ मेच खडा गरिदियो। अनि त्यहाँदेखि यस्तो अरे लास्टमा चाहिँ मर्दा पर्दा साह्रो गाह्रो पर्दा चाहिँ आउनै पर्छ है अरे अरे अझै हो, मलामी पनि खोज्दैछ। तर यता अर्कै मेच खोल्यो, यता अर्कै मेच खोल्यो। किन खोल्यो भन्दा माफ दिन सकेन भन्न सबजनाले। बाइबलको ज्ञान चाहिँ छ भन्न सबजनाले, पवित्र आत्माले भरिएको छैन भन्नुहोस्। पवित्र आत्माले भरेको भए त्यो भाइले मेरो टाउकोमा चढेर मलाई टाउकोभरि थुकिदिएको भए पनि म माफ दिन्थेँ। किनभने स्टेफनले ढुङ्गा हानेर उसलाई मार्दाखेरि उसले के दियो? माफ। त्यो विश्वासी विषयले माफ नदिएको कारण बाइबलको ज्ञान छ तर माफ दिन सक्दैन, आत्माले भरेको छैन। अब लु स्टेफनको कुरा त तपाईँलाई अलिक कम्ती कम्ती लाग्यो होला। प्रभु यीशु मसीहकै कुरा हेरौँ। लुकाको किताबमा आउनुहोस्, लुकाको किताबमा आउनुहोस्, लुकाको किताब 1 अध्यायमा आउनुहोस्। 1 अध्यायमा तपाईँले पढिदिनुहोस् यहाँनिर 30 पद पढ्नुहोस्। मरियमलाई स्वर्गदूतले भनेको
अनि स्वर्गदूतले जवाफ दिएर उनलाई भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परमप्रधानको सामर्थ्यले तिमीमाथि छाया पर्नेछ।
भने
यसैकारण तिमीबाट जन्मिनुहुने पवित्र जन चाहिँ परमेश्वरका पुत्र कहलाइनुहुनेछ।
हो, सबजना हेर्नुहोस्। अब प्रभु येशू मसीह पनि सबजना सुन्नुहोस् है, पानी र आत्माले जन्मिनु भएको। पवित्र आत्मा आउँछ, मरियमको शिरमाथि छाया पर्छ अनि पवित्र आत्माद्वारा चाहिँ प्रभु येशू मसीह मरियमको कोखमा आउनुहुन्छ। अब वचन चाहिँ कहाँ गयो? खोइ वचन एकजनाले भन्नुहोस् दाजुभाइ, वचन चाहिँ कहाँ छ? वचनद्वारा भने, किनभने यशायाको किताबमा लेखेको थियो कि थिएन? पुत्र जन्मिनेछ, उसको नाम इमानुएल राख्नु। वचन हो कि होइन भन्नु सबजनाले? वचन अनुसार जन्मिनु भयो, पवित्र आत्मा आउनुभयो, सँगसँगै भयो कि भएन? अच्छा, अब पवित्र आत्माले जन्मिनु भएको प्रभु येशू मसीहलाई फेरि किन पवित्र आत्मा चाहियो? सुन्नुहोस् है, फेरि दोहोऱ्याएर भन्छु। पवित्र आत्माद्वारा जन्मिनु भएको प्रभु येशू मसीहलाई फेरि सेवा गर्ने बेलामा, पब्लिक मिनिस्ट्री गर्ने बेलामा, जनसभा गर्ने बेलामा, बाहिर निस्किने बेलामा किन पवित्र आत्मा चाहियो? हो, कडी त्यहाँ छ। मत्तीको किताब आउनुहोस्, 3 अध्याय। मत्तीको किताब 3 अध्यायमा त्यही प्रभु येशू मसीहले अघि के भन्नुभयो? तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा भनेको चाहिँ सबजना सुन्नुहोस्। घरदेखि बाहिर निस्केपछि साक्षी हुन सक्नुपर्छ। घरदेखि बाहिर निस्केपछि पब्लिक मिनिस्ट्री भन्न सबजनाले। पब्लिक मिनिस्ट्री भनेको आज जनसभामा तिमीले सेवा गर्न सक्नुपर्छ। त्यति बेला तिमी त पवित्र आत्माद्वारा जन्मेको हो, तर पवित्र आत्माले भरपुर हुनुपर्छ। म आफै नमुना हुँ, हेर, किनभने म पवित्र आत्माद्वारा वचनद्वारा जन्मेँ, तर जब पब्लिक मिनिस्ट्रीमा निस्किने बेलामा फेरि पवित्र आत्मा आउनुभयो भने चाहिँ मलाई भर्नुभयो, मलाई इक्विप गर्नुभयो। मत्तीको किताब 3 अध्यायको पढिदिनुहोस् यहाँनिर 16 पद।
अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्किनुभयो।
बप्तिस्मा लिएर निस्किनुभयो, अनि हेर
अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो अनि उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो।
खोलियो, हो, देख्नुभयो, पवित्र आत्माले जन्मिनु भएको प्रभु येशू मसीहलाई पनि फेरि पवित्र आत्माको सामर्थ्य चाहियो। के को लागि? पब्लिक मिनिस्ट्री भन्नुहोस्, विटनेसको लागि भन्नुहोस्, यरूशलेममा भन्नुहोस्, यहुदियामा, सामरियामा, पृथ्वीको पल्लो छेउमा। अब लुकाको किताब 4 अध्यायमा आउनुहोस्। लुकाको किताब 4 अध्यायमा आउनुहोस्। यस कारण त यी दिनहरूमा म अब हेर्नुहोस्, मैले प्रभुलाई पाएको 33 वर्ष भयो। म पनि यताउता धेरै जग्गा घुम्छु। पहिला पहिला म हाम्रो मण्डली भनेपछि पुरुक पुरुक उफ्रिन्थेँ, काँडे तार नाङ्ला जस्तो गर्थेँ म पनि, हो। तर अब मेरो दृष्टिकोण बदलियो। आजकल म जहाँ कहीँ जान्छु, पहिला म यस्तो यस्तो नाडी छाम्छु। सबजना भन्छ के छाम्छु? नाडी यसो छाम्छु। पहिला उहिलेको डक्टरले नाडी छाम्थ्यो नि, आजकल त पर्दैन हो। यसो नाडी छाम्नु चाहिँ हार्टबिट कस्तो छ, कतिको चल्दैछ, प्रेसर कस्तो छ, छाम्दा चाल पाइहालिन्छ। अनि यसो छाम्दाखेरि 2 दिन बसेपछि के बिमार रहेछ पत्ता लाग्छ। अनि पत्ता लागेपछि म त्यो भिडसँग पनि खुसी हुनुहुन्न, खुसी हुँदिनँ म। प्रभु खास कुरा छैन, आज किन खुसी हुनु? त्यसले गर्दा प्रभु अब भन्नुपर्ने कुरा भन्नुपर्छ, जुन कुरो मिसिङ छ त्यो कुरा भन्नुपर्छ। किनभने तपाईँले देख्नु भएको छ, इङ्ग्लिस बोल्ने टाई लाउने मान्छेहरू सँगै मिल्दैनन्, आज फाल्टै फाल्टै टेबल छुट्याएर बसेका छन्। अनि आज साँच्चै छुट्टेकोहरूले चाहिँ नभनोस् भनेर मर्दा पर्दा चाहिँ आउनुपर्छ है भनेर नि मैले यसो भन्दै गरेको सुनेको छु मैले कतिचोटि। लुकाको किताब 4 अध्यायमा आउनुहोस्। अब लुकाको किताब 4 अध्यायमा आउँदाखेरि तपाईँले चाल पाउनुहुन्छ, प्रभु येशू मसीहले वचनद्वारा ड्याङ्की ड्याङ बन्दुक पड्काएको देख्नुहुन्छ हो। कसलाई बन्दुक? शैतानलाई। भन सबजनाले, शैतानलाई। अब हेर्नुहोस् है, अब त्यो मात्रै पढ्नुभयो भनेदेखि त के हुन्छ? हेर त, प्रभु येशू मसीहले कहाँ यहाँ वचनद्वारा ड्याङ यस्तो लेखिएको छ, यस्तो लेखिएको छ, यस्तो लेखिएको छ भनेर 3 गोली पड्काउँदा शैतान भाग्यो भन्नुहुन्छ होला तपाईँहरूले, हो कि होइन? हुन पनि हो। यहाँनिर प्रभु येशू मसीहले मत्तीको के अरे लुकाको किताब 4 अध्यायको 4 पद पढ्नुहोस् त। एक पहिलो गोली, पहिलो बन्दुक पड्केको, ल पढ्नुहोस्, पढ्नुहोस्।
अनि येशूले त्यसलाई यसो भन्दै जवाफ दिनुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको हरेक वचनले बाँच्नेछ।
भयो, लेखिएको छ, रोटीले मात्र होइन, एक गोली भन सबजना, टिस्युङ बन्दुक पड्काइदिनु भयो, एक गोली, यस्तो लेखेको छ भनेर।
अब दुई गोली कहाँ पड्काउनु भयो? एकैताल पढिदिनुहोस् यहाँनिर, कहाँ पढिदिनुहोस् भनेदेखि चाहिँ 8 पद पढ्नुहोस्।
अनि येशूले जवाफ दिँदै त्यसलाई भन्नुभयो, हे शैतान, तँ मेरो पछिल्तिर जा, किनभने यो लेखिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर र उहाँकै मात्र सेवा गर।
हो, दुई गोली भयो, दुई गोली भन्नुहोस्। अब 12 पद पढ्नुहोस्। 3 गोलीमा शैतान भाग्यो। पढ्नुहोस् अब के छ?
अनि येशूले जवाफ दिँदै त्यसलाई भन्नुभयो, यसो भनिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई परीक्षा नगर।
हो, त्यो त हामीहरूको बिचमा कतिजना यस्तो मान्छेहरू हुन्छ कि वचन पढ्नुपर्छ, वचन पढ्नुपर्छ, वचन पढ्नुपर्छ भनेर वचनको लागि चाहिँ बुरुक बुरुक उफ्रिने हुन्छ, तर आत्माले भरिनुपर्छ भने जिरो। अब प्रभु येशू मसीहकोमा वचन यस्तो दामी रहेछ, तर 4 अध्यायको 1 पद पढ्नुहोस्। ग्लेरिङ इक्जाम्पल भन्छ नि, ग्लेरिङ भनेको प्रभु येशू मसीह छोडेर अर्को नमुना छैन। पढ्नुहोस्।
अनि येशू पवित्र आत्माले भरपूर भएर यर्दनबाट फर्किनुभयो र आत्माद्वारा उजाड स्थानमा डोर्याइनुभयो।
देख्नुभयो, यता आउनुहोस् त, आत्माले भरपुर भएर आउनुभयो, परमेश्वरको वचनको ज्ञान पनि थियो। अनि उजाड स्थानमा शैतानले खेल्न जाउँ, सबजना भन्नुहोस् खेल्न जाउँ भन्यो। अनि खेल्न जाउँ भन्दा प्रभुले ट्याङ कि ट्याङ ट्याङ कि ट्याङ पड्काएर त्यसलाई लडाइदिनु भयो। तपाईँलाई पनि शैतानले खेलौँ भन्छ, के भन्छ? कहाँ खेलौँ? किचनमा भन्नुहोस्, किचनमा खेलौँ भन्छ, बरन्डामा खेलौँ भन्नुहोस्। अनि त्यहाँ बरन्डामा सानो कुरा लिएर आउँछ, ढिस्यौँ गर्दा तपाईँ पुक्लुक्कै। किचनमा त हिलोसरी बनाइदिन्छ विश्वासीलाई। दाल पातला भएर त्यतै गनगन गर्दैछ, प्याज काट्ने कुरामा पनि झगडा पर्दैछ, टमाटर कति हाल्नेमा पनि झगडा पर्दैछ, यसो बसाउ न हौ बसाउ पनि भन्दैछ। त्यहाँ कति साह्रो हारेको, त्यहाँ त्यसले गर्दा मान्छेले बाइबल पढेर चर्च आयो भने नपत्याउनु। घरमा बस्ने बित्तिकै कति साह्रो ब्याकबाइटिङ गरेको अर्काको, के साह्रो ठुल्ठुलो घमण्ड गरेको, एउटा सानो 40 बाई 40 को जमिन दियो भनेदेखि हाम्रो आप्पाले जमिन दिएर खडा भएको नि हो चर्च, चिया खानुहुन्छ, चिया पनि ल्याएर थप्दै गर्छ। हाम्रो आप्पा हुँदाखेरि त यो आप्पाले दिएको जमिन है, हाम्रो आप्पाले दिएको, कस्तो आत्मिक। त्यो 40 बाई 40 को जमिन खास गरी भने उसको पनि होइन, पृथ्वी उसले बनाएको पनि होइन, त्यो 40 बाई 40 को जमिन दिएको, नातिले पनि झन्डा बोकेर 40 बाई 40 को हाम्रो आप्पाले दिएको भनेको भनेकै छ। अनि त्यहाँदेखि त्यो आप्पालाई त्यहाँ मिटिङमा बोलाएर पनि झगडै छ, जहाँसुकै हेर्नुहोस् के साह्रो मान्छे साह्रो शरीरमा चलेको, आत्मामा चलेको हुँदैन। 99% मान्छे आत्मामा चलेको हुँदैन। तर आत्माले चलेको विश्वासी हो भने तपाईँकोमा यो लक्षण हुन्छ। लक्षण भन्नु सबजनाले। त्यसले त आत्माले चलेको होइन रहेछ भने तपाईँ घरमा गएर रुनुहोस्, प्रभु तपाईँ आउने बेला भयो, शरीरमा चल्नेहरूलाई दण्ड रहेछ, आत्मामा चल्नेहरू मात्रै छोराहरू रहेछन्, मलाई तपाईँले आत्मामा चल्ने बनाउनुहोस्। जे जति भयो भयो, तपाईँले आज मलाई जोप्पामा लगेर सम्झना गराउनु भयो। अनि आत्मामा हिँडेको लक्षणहरू के हुन्छ? अब बाइबलले भन्दैछ तपाईँको पहिला भन्नुहोस् मेरो विचारबाट, मेरो हृदयबाट नदीहरू बहनेछन्। अब विचार गर्नुहोस्, तपाईँको भित्रबाट चाहिँ नदीहरू बह्यो भनेदेखि चाहिँ सारा झारपात, वनस्पति, रुख, पशु, प्राणी सबैले तृप्ति पाउँछ। के पाउँछ? विचार गर्नुहोस् न, कल्पना गर्नुहोस्, तपाईँ आत्माले भरिनु भयो अरे, अनि तपाईँकोबाट चाहिँ नदी बहन्छ अरे, तपाईँको घरमा आउने मान्छे भन्यो भने कस्तो राम्रो आन्टी, कस्तो राम्रो अङ्कल, कस्तो राम्रो गवाई, कहिल्यै कसैको कुरा गरेको पनि सुनिनँ, कहिल्यै रिसाएको पनि सुनिनँ, कहिल्यै मन दुखाएको पनि सुनिनँ, कहिले मैले दिएको भन्ने कुरा पनि छैन, कस्तो मान्छे रहेछ त्यो जवान छोरी। म अहिले सबैको सामुन्ने कुरा गर्छु, तपाईँहरूको यहाँबाट एकजना छोरी क्यानाडा पुगेको छ, के हो नाम उसको? दुईजना छन् हो, एकजना त सुसन हो, एकजना मार्गरेट हो। मार्गरेट एउटा छोरीले गर्दा म एकदम यसरी हिँडेँ, क्यानाडामा बसुन्जेल मलाई त्यस्तो खुसी लाग्छ। त्यो छोरीको गवाई सबले भने मलाई, सबले भने कस्तो राम्रो हो यो छोरी त, सिक्किमबाट आएको अरे, कस्तो राम्रो यो छोरी, कस्तो राम्रो, सबैलाई पाहुनापात एटेन्ड गर्न सकेको। अब धेरै नबताउँ, एकदमै राम्रो गवाई राखेको रहेछ मार्गरेटले, खुसी लाग्यो। सुसन छोरीसँग भेट भयो, सुसन ज्वाइँलाई मैले वचन सुनाएँ है। तर मार्गरेटको गवाई देखेर म अगाएर आएँ, एउटा छोरीले त्यति भिन्नता ल्याउन सक्दो रहेछ। अनि एयरपोर्टमा आएर मार्गरेट रोयो, मेरो बाउ जस्तो मान्छे आयो सिक्किमबाट भनेर रोयो। एउटा छोरीले त्यति भिन्नता ल्याउँदो रहेछ, गवाई राम्रो छ भनेदेखि। अनि म खुसी छु।
मैले धेरै खाएर खुसी हुने होइन, लाएर खुसी हुने होइन, प्रभुको छोराछोरी एउटामा राम्रो छ भने यस्तो राम्रो हुँदो रहेछ। त्यसले गर्दा तपाईँ र मैले आज राति पश्चाताप गर्नुपर्छ, प्रभु म बाइबलको धेरैवटा कुरा जान्दछु तर मेरामा जीवन छैन, यो समुद्र रूपी संसारमा कसरी पौडिनु, प्लिज मलाई जीवन दिनुहोस् न, मलाई सिकाउनुहोस्। जब मलाई इरिटेसन आउँछ, जब मलाई रिस उठाउँछ कसैले, जब मेरो पैसा चलाएर कसैले फर्काइदिन, मलाई गालामा थप्पडै लगाइदियो भने पनि प्रभु प्लिज म माफ दिन सकौँ। स्टिफनले ढुङ्गाले हान्दाखेरि त माफ दिन सक्यो भने म चाहिँ एउटा सानो कुरामा किन माफ दिन नसकेको, प्रभु प्लिज मलाई आत्माले भर्नुहोस् भनेर भन्नु भएन भनेदेखि चाहिँ म्याक्सिमम् हामी शरीरमा चल्ने हुन्छौँ, प्रभु आउँदा छुट्टिने म्याक्सिमम् चान्सेस हुन्छ। त्यसलाई एफिसीको पत्री 5 अध्यायमा आउनुहोस्। अब म सकेँ। अब लक्षण के के हुन्छ आत्माले भरेको छ भने चाहिँ एफिसीको पत्री 5 अध्याय आउनुहोस्, छिटो छिटो यहाँनिर। यो चाहिँ तपाईँको जन्मसिद्ध अधिकार हो। जन्मसिद्ध अधिकार हो भने शैतानले तपाईँको अधिकार खाइदिएको छ। तपाईँले यसलाई एकदमै भाइलेन्स गरेर, तपाईँले यसलाई लडाइँ गरेर लिनुपर्छ। मेरो मर्नुभन्दा अगाडि यस्तो मान्छे हुन चाहन्छु, तपाईँलाई तिर्खा लाग्नुपर्छ। अब एफिसीको पत्री 5 अध्यायको 18 पदमा तपाईँ आत्माले भरिनु भएर अनि तपाईँको हृदयबाट चाहिँ नदीहरू बहन थाल्यो भनेदेखि चाहिँ पहिलो लक्षण 19 पद हुन्छ। पढ्नुहोस् 19 पद।
आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा कुरा गर, प्रभुका निम्ति आआफ्नो हृदयमा गाऊ र भजन गर।
आपसमा भजन, स्तुतिगान, गीतहरूद्वारा बात गर, गाऊ। देख्नुभयो? त्यो त आत्माले भरेको दाजुभाइ दिदीबहिनी किचनमा काम गर्दा पनि सफ्टली भन्नुहोस् त सबजनाले। सफ्टली भनेको जोड जोडले गाउनु पर्दैन, नानी उठ्न सक्छ नि त उतापट्टि कोठामा बसेको नातिनी होला नि त मेरो जस्तै। सफ्टली गीत गाइरहने, गीत गाइरहने, गीत हृदयमा भन्दैछ, गिटार पनि चाहिँदैन, हृदयमा भित्रबाट अनि अलिकति शब्द निस्किन्छ। त्यही त गाडीमा चढ्दा जहीँ जाँदा पनि गीत गाइरहने मान्छे चाहिँ आत्माले भरेको, भरिन थालेको त्यो मान्छे। एक अर्को कुरा 20 पद पढ्नुहोस्, लक्षण। अब the blessed result of being filled with the Holy Spirit. तपाईँ आत्मा
हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद गर।
नाममा हेर्नुहोस् त, त्यो त रिजल्ट। अब नदी बग्न थाल्यो नि त 18 पदमा, अनि नदी बग्यो, नदी बगेपछि पहिला के हुँदो रहेछ? भजन स्तुतिगान। भन्नुहोस्, तपाईँ र मलाई यहीँ चर्चमै आउँदा पनि अघि गीत गायो, अनि स्टेजको प्रोग्राम हेर्न आएको जस्तो हेरिरहेको छ, भित्ता हेर्दैछ। अब जान्दै जानेन गीत र किताबको किताब, गीतको किताबै छैन नि त, त्यो त माफ छ, तर गीत पनि छ, निकाल्दैन, अक्क न बक्क बसेको छ, यसो हेर्दैछ भनेदेखि चाहिँ अर्कै आत्माले भेटाएछ। केले भेटाएछ? हो, त्यसले त गीत गायो बराबर भनेदेखि चाहिँ त्यो चाहिँ आत्माले भरेको एक। अब अर्को कुरा 20 पदमा भन्दैछ, मेरो पछाडि भन्नुहोस्, सबै कुराको निम्ति सधैँ प्रभु यीशुलाई धन्यवाद चढाऊ। भनेपछि के के होला ल भन्नुहोस्? छोरा फेल भयो धन्यवाद, टाउको दुख्यो धन्यवाद, हात भाँच्यो धन्यवाद, रोटी डढ्यो धन्यवाद। भन्नुहोस् सबजना, रोटी डढ्यो धन्यवाद भन्नुहोस्। आत्माले भरेको सबै कुराको लागि सधैँभरि भन्दैछ नि त यहाँनिर हो। अब सबै कुराको लागि धन्यवाद दियो भने त्यसकोमा कम्प्लेन हुन्छ भन्नु सबजनाले, भन्नु सबजनाले। भनेपछि तपाईँ केले नभरिरहेको रहेछ? हो, त्यो तपाईँकोमा जाने बित्तिकै कम्प्लेन छ। तपाईँले 10वटा लेक्चर दिँदैछ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, तपाईँ आफै चाहिँ गरेको छैन। कम्प्लेन जसकोमा छ त्यो मान्छेकोमा बाइबलको ज्ञान हुन्छ, आत्माले भरेको हुँदैन। अब 21 पद पढ्नुहोस्।
परमेश्वरको डरमा आफूलाई एकअर्काको अधीनतामा सुम्प।
डरमा सुम्प। अब हेर्नुहोस्, तपाईँहरू मैले झ्याइँ झ्याइँ होलीमा अब झ्याइँ झ्याइँ त बाजा बजाउँदैन, गिटार त बजाउँछ नि हाम्रोमा हो। अब पहिला म अन्य जाति हुँदा झ्याइँ झ्याइँ नौमती बाजा भन्ने भएको त्यो सुनेकोले गर्दा भनेको है। झ्याइँ झ्याइँ गिटार बजाएर होली म्यारेज गरेको हुन्छ कि हुँदैन भन्नुहोस्? अनि हामीले पनि थाल चाटेर खाना खाएको हुन्छ कि हुँदैन? तर 6 महिना वर्ष दिन पछाडि बुढाबुढी झगडा पर्न थाल्यो अरे, अनि बुढाबुढी रिसाउन थाल्यो अरे, अहिले त छुट्टिने पो कुरा छ अरे भन्नुहोस् त, कस्तो लाग्छ तपाईँलाई? के भएको? अधीनमा नबस्ने भन्नुहोस्। बुढी भन्छ मै क्वालिफाइड, बुढीले भन्छ मेरै माइती ठुलो, बुढा तिमी त घुर्दो रहेछ अरे, के गर्दछ? नघुर्ने संसारमा कुन चाहिँ हुन्छ हो? त्यसले त अब गल्ती कोट्याउन थाल्यो। गल्ती कोट्याउन थालेपछि तलबमा तलमाथि भयो, डिस्प्यारिटी भयो, धनमा डिस्प्यारिटी भयो, त्यहाँबाट अधीनमा बस्न सकेन। म्याक्सिमम् सुन्नुहोस्, बुढा पनि बुढीको अधीनमा बस्न सक्दैन, बुढी पनि बुढाको अधीनमा बस्नु सक्दैन। केले नभरिएर रहेछ? अब अर्को त्यो त अब बुढीले बुढाको अधीनमा बस्नु सक्दैन। यो पढिदिनुहोस्, 22 पद पढ्नुहोस्।
पति पत्नीलाई प्रभुको शिक्षा। पत्नीहरू हो, प्रभुको अधीनतामा रहे झैँ आफूलाई आआफ्ना पतिको अधीनतामा सुम्प।
हो, सुन्नुहोस् है दिदीबहिनीहरू, त्यो अधीनमा सुम्पिन नसकेको कारण पनि आज वचन चाहिँ थाहा छ तर आत्माले नभरिएर। अब फेरि दाजुभाइहरू नाक ठुलो नबनाउनुहोस्। बुढीलाई तपाईँहरूले पुरापुरी माया गर्न नसकेको कारण के हो? 25 पद पढ्नुहोस्। पुरापुरी माया गर्दैन है म्याक्सिमम् बुढाहरूले। सुन्नुहोस्, यो कुरा पक्का हो, पढ्नुहोस् त।
पतिहरू हो, आआफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई यस हेतुले अर्पण गर्नुभयो कि।
पतिहरू प्रेम गर गर्नुभयो। देख्नुभयो, प्रभु यीशु मसीहले मण्डलीलाई यति साह्रो प्रेम गर्नुभयो कि प्राणै दिनुभयो। के दिनुभयो? अब त्यति साह्रो प्राण त दिनु पर्दैन, तर भोलि बिहान भन्नु सबजनाले, बुढी उठ्नुभन्दा पहिला एक कप चिया पकाएर म बुढीलाई पुर्याइदिन्छु। अचम्म हुन्छ है, तर हार्ट फेल हुन्छ है। होसियारले गर्नुहोस्, दैलो ढकढक गरेर राम्रोसँगले काका खुकु गरेर गर्नुहोस्, किनभने कहिले त गरेकै छैन, हो कि होइन भन्नुहोस् त? अच्छा, अब कतिचोटि बुढीको पनि लुगा धोएर सुकाउनु पर्छ पर्दैन? हो, दाजुभाइले यस्तो गरेको हुँदैन। महाराजा सिस्टम हुन्छ कि, महाराजा सिस्टम भनेको चाहिँ इन्डियामा चाय लाओ, रोटी पक गया, अभी त खाना नै बनाए, खालि अराउने मात्रै हो, त्यस्तो होइन। मैले एक दिन बुढीको लुगा सुकाउँदै गर्दा एकजना सेवक आइपुग्यो, के सेवक, निकै ठुलो झोला भिरेकै सेवक आइपुग्यो। यसो गर्छ, तपाईँले बहिनीको लुगा धोएर सुकाएको? अब बहिनीको लुगा भनेपछि सबै किसिमको लुगा हुन्छ नि त, म सुकाउँदै थिएँ, आमामा जिब्रो निकालेँ त्यो मान्छेले। किन दिदीबहिनीको चाहिँ लुगा धुनै नआउने, कस्तो खतरा। त्यो त दिदीबहिनीको प्रेम धेरै सच्चाइ हुन्छ, तर दाजुभाइको प्रेम साह्रो सच्चाइ हुँदैन। छोराछोरीले पनि मौका पायो भनेदेखि आमा बाउको ऋण कहिले तिरिसक्दैन, तर कमसेकम लाइफ टाइममा बिहानै उठेर एक दिन एक कप चिया तातो पानी पुर्याएर आमा thank you ल, कति टटी पिसाब सोर्नुभयो, कति झाडा पिसाब सोर्नुभयो, म केही दिन नसके तापनि म thank you भन्नु आएको भन्नुहोस् सबजनाले, भन्नुहोस् त, तपाईँको आमा रुन्छ कि रुँदैन रुन्छ? पक्का भनेको, यति भन्नुहोस् न, तपाईँको आमा रुन्छ। मेरो छोरी यस्तो ज्ञानी, मलाई यसले एक कप चिया ल्याएर बिहान सरी पनि भन्नुहोस्, आमा कहिले पनि मुख लाग्यो होला, मरेपछि घरिघरि माफ माग्नु पाइँदैन, म तपाईँलाई सरी भन्छु, यो तातो चिया, यो हर्लिक्स, यो भिभा, यो कफी पिउनुहोस् भनिदिए हेर्नुहोस् न, घरको माहौल चेन्ज हुन्छ। दाजुभाइले पनि कोसिस गर्नुहोस्। त्यही त बुढीलाई सम्पूर्ण रीतिले प्रेम गर्न नसकेको कारण पनि आत्माले नभरिएर हो। अब पहिला चाहिँ बाइबलमा च्याप्टराइजेसन थिएन, अध्याय थिएन, पछाडि लगाएको हो। त्यता यो पावलले एकै वान गो भन्छ नि, वान गो भनेको सरर लेखेको, एउटै लाइनमा लेखेको। अब लेख्दाखेरि के आयो, एकै दल यहाँनिर पढिदिनुहोस्, 6 अध्यायमा बाबुआमा र नानीको बिचमा पनि जीवन राम्रो हुन्छ त्यसो भयो भनेदेखि त्यहाँदेखि एकैताल 5 पद पढिदिनुहोस्, 6 को 5 पद।
हे दासहरू हो, शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् तिनीहरूको आज्ञा ख्रीष्टलाई गरेझैँ तिमीहरूले तिमीहरूको हृदयको सच्चाइमा डराउँदै र काँप्दै पालन गर।
हे दासहरू छन्, हो त्यो त दास। सुन्नुहोस्, घरमा कोही दिदीबहिनी दाजुभाइ हेल्पर ल्याएको छ भने पनि आज त्यो हेल्परले पनि कसरी जीवन बिताउनु त्यो अर्काको घरमा भन्दा आत्माले भरिनु पर्दो रहेछ। अब एकैताल यहाँनिर 6 अध्यायको 9 पद पढ्नुहोस्।
अनि हे मालिकहरू हो, स्वर्गमा तिमीहरूको पनि मालिक हुनुहुन्छ र उहाँ पक्षपाती हुनुहुन्न भन्ने जानेर धम्की दिन छोड र उनीहरूप्रति पनि त्यस्तै व्यवहार गर।
हे मालिकहरू, हो त्यो त साँचो क्रिस्चियनले घरमा कोही हेल्पर राखेको छ भने अन्डर एजको राख्नु हुँदैन, उमेर कम्ती भएको राख्नु हुँदैन। त्यो दानियल अङ्कलकोबाट मैले सुनेको एउटा किताब पनि पढेको। अनि हामीले उमेरदार राख्नुपर्छ, अनि उसलाई पनि आफ्नै छोरी जस्तै आफ्नै छोरा जस्तो ट्रिटमेन्ट गर्नुपर्छ। अनि जस्तो पाक्यो सँगै खान सिक्नुपर्छ। पाहुना आएको छ भने अर्कै कुरा हो, नभए बस्न छोरी त पनि बस्न बहिनी त पनि सँगै खाउँ भनेर भनेन भनेदेखि चाहिँ डिस्प्यारिटी हुन्छ हो यो कुरा। अब यस्तो खालको विश्वासी आत्माले भरेको छ भनेदेखि चाहिँ शैतानले हेर्छ, ए योसँग चाहिँ अब म फाइट खेल्न जानु पर्यो। अरू झुसेमुसेसँग खेल्दैन, अरू झुसेमुसेलाई त फुक गर्दा लडिहाल्छ, किन फाइट खेलिबस्नु, किन गोली खर्च गरिबस्नु। अघि किचनमै लडाइदिइहाल्यो गनगन गरेर, अघि बाथरुममै लडाइदिइहाल्यो, अघि रोटी डढ्दै सकिहाल्यो, अब फ्यामिली प्रेयर गरेर के गर्ने? यस्तो खालको विश्वासीलाई चाहिँ अब शैतान लड्न आउँछ। भन्नुहोस्, के लड्न आउँछ? हो, 10 पद र 11 पद पढ्नुहोस्। अब
अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बल र सामर्थमा बलवान हौ।
अन्तमा मेरा भाइहरू अनि
शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर।
विरोधमा हो, त्यो त शैतान आयो। अब को आयो अन्त्यमा? शैतान आयो। शैतान आएर तपाईँसँग लड्न कोसिस गर्दा लडाउन सकेको, किचनमा लडाउन कोसिस गर्छ, गनगनै गर्दैन। हात भाँच्यो धन्यवादै दियो, रोटी डढ्यो धन्यवादै दियो, फ्लास फुट्यो धन्यवादै दियो, गीत गाएको गाएकै गर्छ, केमा लडाउनु अन्त? यस्तो भएको छ? छ कि छैन मलाई भन्नु पर्दैन, मनमै राख्नुहोस्। प्रभु म आत्माले भरेको हो कि रहेछ, म अधीनमा बस्नु नसकेको कारण के रहेछ, मेरोमा जहिले पनि गीत ननिस्केको बरु गनगन निस्केको कारण के रहेछ, त्यो त तपाईँले विचार गर्दै जानुहोस्। अनि शैतान आउँछ, अनि शैतान लड्नको निम्ति आउँदाखेरि चाहिँ यस्तो क्रिस्चियनले मात्रै शैतानलाई लडाउन सक्छ। कुनै कुरामा ढल्नु चाहँदैन। बरु म डढेको रोटी खान्छु, चिसो चिया खान्छु, मलाई ट्रिटमेन्ट राम्रो चाहिँदैन, मलाई कुनै चर्चमा जाँदाखेरि इज्जत चाहिँदैन, म आत्माले भरेको छु भने नभएदेखि कम्प्लेनै कम्प्लेन हुन्छ। त्यसले गर्दा अब तपाईँलाई चाहिँ के हुनुपर्छ भन्दा, सकेँ मैले, तपाईँलाई अहिलेको वर्तमान जीवनदेखि दिक्क लाग्नुपर्छ। भन्नुहोस् अब, भन्नुहोस्, छि म कस्तो खालको सब स्ट्यान्डर्ड घटिया जीवन जिउँदै रहेछु, छि म यस्तो खालको तिमोथी भएर बाँच्न चाहँदिनँ, म अर्कै तिमोथी। भन्नुहोस् सबजनाले, तपाईँको नाम भन्नुहोस् न, म अर्कै भन्नुहोस्, के हो? जोडले भन्नुहोस् न, म अर्कै भन्नुहोस् त लु। हो, भएर बाँच्न चाहन्छु भनेदेखि चाहिँ तपाईँले, अब म तपाईँलाई भोलिको दिन बताउँछु, हो भोलिको दिन बताउँछु आत्माले कसरी भरिनु। अनि तपाईँले चाहिँ एक्ज्याक्ट अक्षरश रिजल्ट देख्नुहुन्छ। त्यहाँबाट पो मैले तपाईँलाई अघि के भने, फोन गरेर काम गर्न थाल्यो, काम गर्न थाल्यो त्यो दबाईले भनेर गान्तोकमा फोन गर्नुहुन्छ। अब कामै गरेन भने त लेक्चर मात्रै भयो नि त, यो त बेकार हो नि त, यस्तो किन खर्च गरेर भात पकाएर वरपर परबाट भेला हुनु हामी यहाँनिर, होइन, बेकार हो नि त। त्यसले गर्दा अब तपाईँ अर्कै व्यक्ति हुन चाहनुहुन्छ भनेदेखि चाहिँ अब एउटा पद पढेर बन्द गरौँ। अब आज चाहिँ इन्ट्रोडक्सन भयो। अब पहिला सामुएलको किताबमा आउनुहोस्। पहिला सामुएलको किताब, पहिला सामुएलको किताब यहाँनिर पढिदिनुहोस्, कति भनेदेखि चाहिँ 10 अध्यायको 6 पद, 10को 6 पद पढिदिनुहोस्।
अनि परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनुहुनेछ र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ र तिमी बदली भएर अर्कै मानिस हुनेछौ।
परमप्रभुको आत्मा आउनुहुनेछ, गर्नेछौ। सबजना भन्नुहोस्, अर्कै मान्छे। अनि तपाईँभित्र भएको अर्कै मान्छे देख्नुहुन्छ, यस्तो खालको परिवर्तित मान्छे देख्नुहुन्छ। तपाईँलाई केही कुरामा अघि मैले भनेको रिजल्ट आउनु थाल्छ। सबै कुरामा धन्यवाद दिने, गनगन नभएको, कहिले कसैको क्रिटिसिजम नगरेको, अनि त्यस्तो भएर घाम डुब्दै गरेको देख्नुभयो, कस्तो खुसी लाग्छ। आजको दिन कहीँ पनि फेसा फुस्केन मलाई। तर त्यस्तोको लागि चाहिँ बिहान उठेर त्यो मान्छेलाई नामभन्दा, जमिनभन्दा, कामभन्दा, नोकरीभन्दा, खानाभन्दा ज्यादा तिर्खा चाहिँ, हे प्रभु म अब बाहिर संसारमा जाँदैछु। कुनै पनि संसारको बाउले नानीलाई सौदा किन्न पठाउँदाखेरि झोला मात्रै दिएर पठाउँछ कि पैसा पनि दिएर पठाउँछ? भन्नुहोस्, पैसा पनि दिएर पठाउँछ। संसारमा एउटा सजग सेन्सिबल मान्छेले त्यसो गर्छ भने, पिता तपाईँले प्रतिज्ञा गरेको छ बाहिर संसारमा जाऊ, यरुसलेम भनेको घर रहेछ, त्यो त प्रभु आज मेरो घरमा दिनभरि म आत्मिक जीवन बिताउने, गनगन नगर्ने, सबै कुराको लागि धन्यवाद दिने, प्रभु अफिसमा पनि त्यस्तो जीवन बिताउने, नरिसाउने, मलाई सौदा किन्नको लागि बाउले पैसा दिएको जस्तै पवित्र आत्माले भर्नुहोस्। केले भर्नुहोस्? यता हेर्नुहोस् न, त्यो ट्यार के पवित्र आत्माले भर्नुहोस् भन्नुहोस् सबजनाले। अब कस्तो मान्छेलाई चाहिँ प्रभुले पवित्र आत्माले भर्नुहुन्छ त्यो चाहिँ भोलि। कहिले? ल आजलाई जय मसीह।